GTM Online TV.
Subscribe गरिदिनुहोस्।
जति।
हामी पनि ज्वरो नआएको भन्न सकिँदैन नि, पानीमा भिजेर आइयो होइन।
हुन्छ। हात धोएर सेनिटाइजर लगाएपछि पन्जा।
यो कोरोना महामारीको कारणले समयलाई मध्यनजर गर्दै जाँदाखेरि अतिथिहरूलाई फुल, माला, खदा र ब्याज केहीले प्रमाणपत्र केहीले पनि हामीले सम्मान गर्न सकेनौँ। त्यसैले हामी शुद्ध मनले नै उहाँहरूलाई धेरै धेरै सम्मान गर्छौँ। अब हामीलाई बिहान पढेर कार्यक्रम उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि नारायण प्रसाद आचार्यज्यू र विशेष अतिथि हाम्रो जिल्ला अस्पतालका डाक्टर साहेबलाई हार्दिक अनुरोध गर्दछु। संयुक्त रूपमा सबैजना यथास्थानबाट उठिदिनु होला।
पालिका वार्ड नम्बर 7 कार्यक्रम यो कार्यक्रमको उद्घाटन भएको म जानकारी।
अब हामी शब्दद्वारा अतिथिहरूलाई स्वागत गरिदिनु हुनका लागि म यसै जिरिखिम्ती महिला समूहको कोषाध्यक्ष आजको कार्यक्रम आयोजक टोली तारा कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो 2075 सालमा संस्था दर्ता भएको हो आधिकारिक रूपमा जिल्ला प्रशासन कार्यालयमा। त्यो संस्था दर्ता भइकन यता धेरैवटा महिला दिदीबहिनीहरू लगायतका क्षमतामूलक कार्यक्रम गऱ्यौँ। त्यस्तै नभएर सहयोगका कार्यक्रम गरेका छौँ। भर्खरै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मोहन गुरुङलाई सहयोग गऱ्यौँ, उहाँ बिरामी एम्बुलेन्स भाडा दिइदियौँ हाम्रो संस्था मार्फत। त्यो फेरि त्यो रकम कसरी आयो भन्दा यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। मैले थोरै सारांशमा भनेको त्यो चाहिँ हामी जति पनि मासिक महिला समूहभित्र आबद्ध छौँ त्यो मासिक रकम 50-60 उठाउँछौँ, त्यो हामी खातामा जम्मा गर्छौँ। त्यो पैसा हामी खाँदैनौँ लाँदैनौँ, हामीले गरिब दुखीलाई दिउँ न त, यसो हात पसारेर दिउँ, कोही बाँच्न चाहनेलाई दिउँ भनेर मोहन भाइलाई सहयोग गरेको थियौँ। उहाँ निको भएर आइसक्नु भएको छ, अहिले घरमा हुनुहुन्छ, रेस्टको क्रममा हुनुहुन्छ। यस्तै यस्तै सहयोग थुप्रै गर्दै आएको छौँ हामी। भोलि बन्द सत्रमा पनि यो कुराहरू अध्यक्षज्यूले भन्नुहुनेछ। हाम्रो म्याग्लुङ कार्यक्षेत्र चाहिँ म्याग्लुङ वडा नम्बर सबै हो, वार्ड नम्बर यो 7 को मात्रै हो आयोजक कार्यक्रम, तर म्याग्लुङ नगरभरि 10वटा वडा हो हाम्रो कार्यक्षेत्र। 10वटा वडामा हामी आगामी दिनमा कार्यक्रम सञ्चालन गर्छौँ। हाम्रो विधि विधानमा त्यस्तो छ। अहिले मलाई धेरै भट्याउनुभन्दा पनि समयकोले डाँडो काटिसकेको छ। डाक्टर साहबले भन्नुहुनेछ, उहाँको कुराहरू सुन्न हामी आतुर छौँ। अनि डाक्टर साहबले के भन्नुहुन्छ हामी आफू सिक्छौँ, जान्छौँ, जान्दछौँ र टोल छर छिमेकमा गएर पनि हामीले यस्तो विषय बुझेर आयौँ, यो सिकेर आयौँ, यसो रहेछ है यो रोग सम्बन्धी भनेर गाउँ छरछिमेक पनि भन्छौँ। भन्दै म स्वागत मन्तव्य गर्न गइरहेको छु। प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण सहभागी आमा बुवा, आमा दिदीबहिनीहरूलाई स्वागतम, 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 धन्यवाद, नमस्कार।
अब हामी मन्तव्यकै क्रममा छौँ। आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि म नगर कार्यपालिका सदस्य करुणा लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अत्यन्तै राम्रो कार्यक्रम जस उहाँहरूले आयोजना गर्नुभएको छ, प्लानिङ गर्नुभएको छ। अहिलेको कोभिड-19 को कोरोना भाइरस सम्बन्धी कार्यक्रम, चेतनामूलक कार्यक्रमहरू गर्नै पर्ने आवश्यक छ। यस कार्यक्रमलाई निरन्तर कार्यक्रम दिनै पर्ने हुन्छ। विभिन्न टोल टोलमा कार्यक्रमहरू लान सके अझै राम्रो हुने थियो। अत्यन्तै राम्रो कार्यक्रमको योजना गर्नुभएको छ। डाक्टर साहबले पनि टाइम दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। कार्यक्रम यस्तै कार्यक्रमहरू टोल टोल बस्ती बस्तीसम्म लान सके झनै राम्रो हुने थियो।
यो कोरोना विशेष कार्यक्रम भएकोले गर्दा सानी बहिनीले म कोरोना विशेष एउटा कविता, चेतनामूलक कविता प्रस्तुत गर्छु भनेर इच्छा गरेको हुनाले उनको प्रतिभालाई अगाडि बढाउनका लागि म प्रभा उप्रेतीलाई यस स्टेजमा निम्त्याउँछु।
आज यस जिरिखिम्ती महिला समूहद्वारा आयोजना कोरोना विशेष कार्यक्रममा म एउटा छोटो कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ कोरोना।
आज कसरी जाने? गइ भएन होला, म पनि जान्ने जस्तो छ, कसरी जाने कार्यक्रम छ दिनभरिलाई?
कतिले त सन्तानविहीन हुनु पर्यो कोरोनाले गर्दा, कतिले त सन्तानविहीन हुनु पर्यो कोरोनाले गर्दा, आमा रुन्छिन् छाती छिटी विदेशमा छोरो मर्दा, आमा रुन्छिन् छाती थिची विदेशमा छोरो मर्दा भएको एउटा सन्तान पनि विदेशमा विलिन भयो, भएको एउटा सन्तान पनि विदेशमा विलिन भयो।
पैसा त अब सम्झौता भएको छ, निस्किएको छैन। 2-4 दिन त लाग्छ नि त, समिति बनाइदिएर सम्झौता भयो होइन। अब कसलाई हौ
लामो बाटो हिँड्दा हिँड्दै कतिको त ज्यानै गयो, लामो बाटो हिँड्दा हिँड्दै कतिको त ज्यानै गयो।
धीरजको सम्झौता अवश्य हो। 2-4 दिनमा गर्न मिल्ने नि त सम्झौता गर्न त।
बुढा भएका बाआमाको स्याहार कसले गर्ला, बुढा भएको बाआमाको स्याहार कसले गर्ला।
संसारले पाए मलाई मन बनाइदियो हौ भनेको छु।
सचेत हुनु सबैजना कोरोनाले गर्दा ज्यान मर्ला, सचेत हुनु सबैजना कोरोनाले गर्दा ज्यान मर्ला।
खै के गर्छ कोही, म चाहिँ नजाउँ कि भन्दैछु।
सन्तानको वियोगमा अङ्गालो हाली हाली रुन पनि पाइन्न रे, सन्तानको वियोगमा अङ्गालो हाली हाली रुन पनि पाइन्न रे।
ल
दया जति नै भए पनि छुन पनि पाइन्न रे, दया जति नै भए पनि छुन पनि पाइन्न रे। बुढा भएका बाआमा घरमा एक्ला एक्लै, बुढा भएका बाआमा घरमा एक्ला एक्लै, हाम्रै देशमा घटना थाले घटना बेग्ला बेग्लै, हाम्रै देशमा घटना थाले घटना बेग्ला बेग्लै। सचेतनामूलक आजको यो कार्यक्रम गाउँ गाउँ पुर्याउँ, सचेतनामूलक आजको यो कार्यक्रम गाउँ गाउँ पुर्याउँ। कोरोनाबाट आफू पनि बचौँ अनि अरूलाई पनि बचाउँ, कोरोनाबाट आफू पनि बचौँ अनि अरूलाई पनि बचाउँ। धन्यवाद।
आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि म विशिष्ट अतिथि जिल्ला अस्पतालका डाक्टर साहेबलाई छोटो भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सम्बन्धी अहिले जनचेतनाहरू धेरै नै फैलिरहेको छ। अब आजको यो कार्यक्रममा पनि अब हामीले के भन्छ सबै एकअर्काबाट सिक्नुपर्ने कुराहरू के कस्ता हुन्छन् हामी सबै छलफल गरौँला र आज छलफल गरेर सिकेका कुराहरू चाहिँ हामीले अब समाजमा पनि पुर्याउन सक्छौँ भन्ने नै आजको हाम्रो यो उद्देश्य हो। यति भन्दै म आफ्नो मन्तव्य यहीँ सक्दछु। धन्यवाद।
अब यस्तै गरेर आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि म जिरिखिम्ती परोपकार समाजका महासचिव मित्र नेपालीज्यूलाई छोटोभन्दा छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन त मैले बोल्नुपर्ने अवस्था थिएन, यहाँ विशिष्ट विशिष्ट अतिथिले समेत बोलिसकेको अवस्थामा तैपनि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। विशेष गरेर यो कोरोना सम्बन्धी अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना सम्बन्धी सचेतना जुन कार्यक्रम राख्नुभएको छ, यो सबैभन्दा के अरे यो कार्यक्रम अत्यन्तै राम्रो, किनभने यो अवस्थामा सचेतना फैलाउनु भनेको र एउटा जागरण ल्याउन खोज्नु भनेको अति राम्रो हो। यो फेब्रुअरी 19 मा इटलीमा जम्मा 2 जना मान्छेलाई कोरोना थियो, त्यस पछाडि बढ्दै बढ्दै गएर महामारीको रूपमा फैलियो र विश्वव्यापी रूपमा चीनबाट सुरु भएर विश्वव्यापी रूपमा हाम्रो नेपालमा त आउँदैन होला भन्दा भन्दै अब आएर महामारी भर्खर सुरु हुँदैछ। अब यस बेलामा न विद्यालय लागेका छन्, न कुनै सङ्घ संस्था राम्ररी चल्न सकेका छन्, कुनै पनि चिज वस्तुहरू ठप्प छन्। त्यसले गर्दाखेरि एउटा राष्ट्रलाई पनि धेरै जोइजोइले घाटा भइरहेको छ।
नेपालीज्यूलाई। अब यस्तै गरेर हामी प्रमुख अतिथि नारायण प्रसाद आचार्यज्यूद्वारा आफ्नो छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रम सञ्चालनको लागि केही बजेट विनियोजन गरेर यो कार्यक्रम सञ्चालन गर्ने जमर्को गर्नुभएको छ। उहाँहरूलाई वार्ड नम्बर 7 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। अवश्य पनि यो प्रतिनिधिमूलक कार्यक्रम हो। अवश्य पनि तपाईँहरूले टोल टोल बस्ती बस्तीमा गाउँ गाउँमा लगेर हाम्रो डाक्टर साहबले भनेका कुराहरू, रेडियोले भनेका कुराहरू, टिभीले भनेका कुराहरू, कोरोना सम्बन्धीका जानकारीहरू अवश्य पनि लानुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र यस्ता कार्यक्रमहरू हामीले सुरुदेखि नै वार्डले विभिन्न तरिकाले कार्यक्रमहरू सञ्चालन गरेको छ। टोल टोल घर घरमा गएर मास्क बाँडेको छ, सेनिटाइजर बाँडेको छ। हिजो अस्ति भर्खर वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने उद्देश्यले मास्क वितरण, छाता वितरण र टोलमै गएर उहाँहरूको स्वास्थ्य परीक्षण घर घरमै गएर सकेसम्म घर घरै नभए पनि हामीले 5वटा टोलमा गएर हामीले उहाँहरूको स्वास्थ्य परीक्षण गऱ्यौँ। र आमुङले र वार्ड नम्बर 7 र 8ले नसर्ने रोगका बारेमा चेतनामूलक कार्यक्रम तथा औषधि वितरण अहिलेसम्म आमुङ स्वास्थ्य चौकी मार्फत गरिरहेको छ। नसर्ने रोग भनेपछि मुटुको, दमको, सुगरका हामीले क्यान्सरहरूको सकेनौँ। 3टा रोगको औषधि हामीले असारसम्मलाई हामीले पुग्ने पर्याप्त वार्डबाट खरिद गरेर वितरण गरेका छौँ। अवश्य पनि वार्डबाट भएका कामहरूलाई के कस्तो छ तपाईँहरूले वार्डमा आएर कहिलेकाहीँ कुरा राखिदिनु होला, यस्तो छ त्रुटि, कमजोरी यस्तो छ भने हामीलाई सचिने मौका पनि दिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। चाँडै नै अब नगरपालिकाको नगरसभा हुँदैछ, बजेट विनियोजन हामी असारमा गर्दैछौँ। तपाईँहरूले केही कार्यक्रमहरू विशेष त आय आर्जनका कार्यक्रमहरूलाई प्राथमिकता दिनुपर्छ। विश्वमा कोरोनाको कारणले आर्थिक मन्दी छ, विदेशबाट लगभग 25 लाख जति मान्छे भित्रिने सम्भावना छ यहाँ नेपालीहरू। त्यसैले गर्दा रोजगारका समस्या छन्, खाद्यान्नको समस्या हुनसक्छ, विश्वलाई सबैलाई समस्या परेको हुँदा नेपाललाई पनि पर्दैन भन्न सकिँदैन। हामी यस्ता कार्यक्रमभन्दा विशेष अझै आगामी वर्ष आर्थिक बाटोलाई, कृषिलाई बढी जोड दिने उद्देश्य राखेको छ वार्डले। त्यसै अनुसार तपाईँहरूलाई केही कार्यक्रमहरू गर्ने, जीविकोपार्जनका कार्यक्रमहरू गर्ने, केही जमर्को भए वार्डमा चाँडै नै सम्पर्क गर्नुहोला। विशेषतः अहिलेको सरकारको नीति भनेको समूहलाई प्राथमिकता दिनेछ व्यक्तिभन्दा पनि। हामीलाई व्यक्तिलाई केही सहयोग गरेन भनेर तपाईँहरूले गुनासो नगर्नु, समूह बनाएर आउनुभयो भने वार्डले अवश्य विशेषतः कृषिलाई भेटनरीलाई प्राथमिकता दिने कुरा म जानकारी गराउन चाहन्छु। यही असारभित्रै हाम्रो नगरसभा सम्पन्न हुँदैछ। अर्को 7 गतेदेखि नगरसभाको तयारी हुने र 10 गते नगरसभामा नीति तथा कार्यक्रम नगरपालिकाको प्रस्तुत हुने कार्यक्रम छ। लगभग हामीले 20 यो असारको अन्तिम सम्बन्धमा हामी नगरसभा सम्पन्न गर्नेछौँ। त्यसैले गर्दा तपाईँहरूको साथ सहयोगमा नगरपालिका वार्ड नम्बर 7 जहिले तयार छ। तपाईँहरूले पनि प्रस्ताव ल्याउनु पर्यो र सरसल्लाह दिनु पर्यो। तपाईँहरूको सरसल्लाहभन्दा हामी बाहिर जाने होइन, तपाईँहरूको साथ सहयोगले नै हामी यो स्थानमा आएका छौँ।
पहिलो चरणको यो औपचारिक कार्यक्रम समापन अध्यक्षज्यूबाट गर्नु अघि के भन्न चाहन्छु भने अब हामी चिया नास्ता गरेर हाम्रो जिल्ला अस्पतालबाट आउनुहुने डाक्टर साहबसँग परिचय कार्यक्रम राख्दै उहाँको एकदम महत्त्वपूर्ण भनाइहरू लाई हामीले सुनेर गाउँ गाउँमा लगेर टोल टोलमा लगेर हामी आफू पनि बाँच्नेछौँ र अरूलाई पनि बचाउनेछौँ भन्दै म यो आजको पहिलो चरणको कार्यक्रम समापन गरिदिनु हुनका लागि म यसै संस्थाका अध्यक्ष तथा आजको अध्यक्षता सम्हाल्नुभएका अध्यक्षलाई आजको यस कार्यक्रमको औचित्य प्रस्तुत गर्दै आजको औपचारिक कार्यक्रमलाई समापन, औपचारिक कार्यक्रम उद्घाटन सत्रलाई यहीँ समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीले छोटो समयमा समय सान्दर्भिक कार्यक्रम गर्नुपर्छ। अहिले अब कोरोनाले गर्दा एउटा विश्व आक्रान्त बनिरहेको बेला नेपालमा पनि संक्रमितको संख्या दिनदिनै नै बढ्ने गरेको सूचनाहरू हामीलाई प्राप्त भइरहेको छ। तसर्थ हामीले समय सापेक्षिक सामाजिक दूरी कायम गरेर समय सापेक्षिक कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यले वाडासँग एउटा सानो बजेट माग गरेका थियौँ। वाडा अध्यक्षले हामीलाई अस्वीकार गर्न नसकेर ठिक छ, कोरोनाको विषयमा कार्यक्रम गर्नुहुन्छ भने त यो अत्यन्तै राम्रो कार्यक्रम हो भनेर हामीलाई सानो बजेट हालिदिनु भएको थियो र कोरोना सम्बन्धी कार्यक्रम गर्नु नै अहिले उचित हुन्छ भनेर हामीले कार्यक्रमको आयोजना गऱ्यौँ। संस्था दर्ता गरेको खासै लामो समय भएको छैन, 1-1.5 वर्ष, लगभग 1.5 वर्ष भयो होला हामीले संस्था दर्ता गरेको। यसबिचमा हामीले समाजमा आवश्यकता अनुसार, आवश्यकता हामीले महसुस गरे अनुसारका कार्यक्रमहरू, सरसहयोगहरू निकै नै गर्दै आएका छौँ। कतिपयलाई जानकारी छ, कतिपयलाई जानकारी पनि छैन। यो हाम्रो विशुद्ध एउटा सामाजिक संस्था हो र हामीले भन्ने गरेका छौँ। हामी यसमा चाहिँ मूल समितिमा हामी 13 जना छौँ संस्थामा सदस्यहरू र हामी सबैले हाम्रो एउटै आवाज के छ भने भ्रष्टाचार रहित, भ्रष्टाचार मुक्त संस्था हो हाम्रो। दिन दुखीको सेवा गर्ने, आपद विपदमा परेकाहरूको उद्धार गर्ने उद्देश्यले हामीले एउटा संस्था दर्ता गरेका हौँ र अहिलेसम्म हामीलाई यहाँहरूको सहयोगले गर्दा त्यो सफलता प्राप्त भइरहेको छ। हामीले हरेक ठाउँमा आर्थिक, नैतिक, भौतिक जे जे सक्छौँ त्यो सहयोग गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो र हामी टिममा आबद्ध भएर सो काम गर्न अहिलेसम्म सफल भएका छौँ। यो सफल हुनुमा यहाँहरूको ठुलो योगदान छ र
प्रतिनिधिको फोन छ नि त,
डाक्टर साहेबलाई हामीले जिल्ला अस्पतालका डाक्टर साहेब डाक्टर आनन्ददेवको हामीले राम्रो कुरा सुनेका थियौँ।
युवा संसद यहाँ प्रतिनिधि छ,
उहाँले चाहिँ अत्यन्तै राम्रो भूमिका निर्वाह गर्नुभएको छ जिल्ला अस्पतालमा तेह्रथुममा रहेर भन्ने कुरा सुन्नमा आउँदाखेरि डाक्टर साहबलाई मैले व्यक्तिगत अनुरोध पनि गरेको थिएँ।
गएर फोन गरिदिनु न, चोकमा भेला हुनु भनेर गाडी फोन गरिदिनु त सर,
डाक्टर आनन्ददेव नै हामीलाई आएर चाहिँ
फोन गरिदिनु सर।
कोरोना विषयमा क्लास दिनुहुन्छ कि भन्ने अनुरोध गरेको थियो। सोही अनुसार उहाँ आइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद म व्यक्त गर्न चाहन्छु। र हाम्रो संस्थाको उद्देश्य, यो संस्थाको उद्देश्य भनेको हामी यो संस्थाले कुनै जाति हेर्दैनौँ, कुनै धर्म छुट्याउँदैनौँ, यहाँहरूले देख्नुहुन्छ, कुनै उमेर छुट्याउँदैनौँ। यहाँहरूले देख्न सक्नुभएको छ हाम्रा ज्येष्ठ नागरिक आमाहरू हुनुहुन्छ यहाँ, सबैलाई बोलाएका छौँ हामीले। अब सकेसम्म त अझै धेर हुने चाहिँ हाम्रो इच्छा हो, सबैजनालाई सुनाउने रहर हो, इच्छा हो। तैपनि अहिले अब यो कोरोनाको कारणले गर्दाखेरि हामीले सामाजिक दूरी लागू कायम गर्नुपर्ने, हामी बच्नुपर्ने, जोगिनुपर्ने धेरै कारणहरू भएको कारणले गर्दाखेरि यो उपस्थिति पनि साँच्चै भन्दाखेरि अझै बढी हो। तैपनि हामी हजुरहरू बढी हुनुभयो, हामी मात्रै हुनुपर्थ्यो भन्न खोजेको होइन, यसमा अन्यथा नलिदिनु होला। र सबैजनालाई समेट्न हाम्रो चाहिँ एउटा बाध्यात्मक भएको हुनाले गर्दाखेरि चौतर्फी वाडाको बजेट हुँदा साबिक 4 नम्बर चारवटा वाडा मध्येबाट दुईजना तिनजना दुईजना तिनजना गर्दा पनि हामी यतिजना भएछौँ। र वास्तवमा भन्यो भने यो पनि अलिक बढी सङ्ख्या हो, तैपनि हामी एकदम सचेत रहेर सामाजिक दूरी कायम गरेर मास्क प्रयोग गरेर पन्जा प्रयोग गरेर भोलि पनि हामी यसरी नै आउनेछौँ। हामी अहिले थप मास्क दिन्छौँ, फेरि भोलिको लागि मास्क पन्जा लगाएर हामी अनुशासित भएर आउनेछौँ। र यहाँ सिकेका कुराहरू लगेर छर छिमेक चाहिँ आफू वरपर सबैलाई सन्देश दिलाउनु हुनेछ। र कोरोनाबाट बच्ने उपायहरू तरिकाहरू डाक्टर साहबले हामीलाई पढाउनु भएको यो हो, हामीलाई सुनाउनु भएको यो हो र सबैजनाले सचेत हुनुपर्ने रहेछ भनेर यसलाई चाहिँ न्यूनीकरण गराउनतिर यसलाई फैलिन दिन भन्दा पनि जति हामी अहिलेसम्म चाहिँ एकदम तेह्रथुममा त्यस्तो सङ्क्रमण देखिहालेको अवस्था नहुनाले गर्दाखेरि यसलाई यत्तिकै तेह्रथुममा चाहिँ कोरोना सङ्क्रमण बढ्ने भन्दा पनि कसैलाई देखिएको छ भने पनि हामीले उच्च मनोबलका साथ सरसफाइमा ध्यान दिने अनि मनोबल बढाउने, सामान्य ज्वरो आउँदै हामी आत्तिनु पर्ने होइन होला। विविध कुराहरू डाक्टर साहबले भन्नुहुन्छ, अहिले त मैले भन्ने भन्दा पनि यी कारणहरू धेरै छन्। उच्च मनोबलका साथ हामी यहाँ भेला भएका छौँ। सन्देश लिएर जान सफल बनाउँ र हल्ला खल्ला नगरिकन, एक आपसमा कुराकानी नगरिकन सभ्य तरिकाले हामी एकदम बुझेनौँ भने बरु डाक्टर साहबलाई सोधौँ, डाक्टर साहब यस्तो चाहिँ के अरे हामीले बुझेनौँ भन्न पाइन्छ है, हामीले सोध्न पाइन्छ। जति यो कुरा चाहिँ हामीले बुझेनौँ के अरे डाक्टर साहब त्यो भनेको के अरे भनेर पनि सोध्न पाइन्छ, हामीले क्वेसन राख्न पाउँछौँ र बुझ्ने कोसिस गरौँ। यहाँ आइसकेपछि केही कुरा लिएर जान सफल बनाउँ भन्दै अब हामी कार्यक्रममा सभा के अरे अब डाक्टर साहबको चाहिँ डाक्टर साहबले पढाएका कुराहरू ध्यानपूर्वक सुनौँ भन्दै अब हाम्रो कार्यक्रम सुरु हुन्छ।
कोरोना भाइरसबारे हामीले बुझ्नुपर्ने मेन कुरा यसको लक्षणहरू चाहिँ कस्तो हुन्छ भने जस्तै अब सामान्य रुगाखोकी, ज्वरो, अनि त्यसपछि छाती दुख्ने, त्यसपछि के भन्छ घाँटी दुख्ने, सास फेर्न अप्ठ्यारो हुने, यो भनेको चाहिँ सामान्य लक्षणहरू भयो। यसको गम्भीर लक्षणहरू मान्छे पुरै अचेत हुँदै जाने, त्यसपछि के भन्छ दिसा पिसाबहरूमा समस्या हुने, पखाला लाग्ने, विभिन्न प्रकारका लक्षणहरू हुन सक्छन्। सामान्य रुगाखोकीदेखि लिएर अति जटिल लक्षणहरू पनि हुन सक्छन्। कसै आजकल फेरि चाहिँ कसैलाई लक्षणै पनि नहुन पनि सक्छन्। त्यस्तो पनि यसको कोरोना भाइरस लाग्दैमा लक्षणै हुनुपर्छ भन्ने पनि चाहिँ छैन। त्यही भएर बिना लक्षण पनि हामी कसैमा हुन चाहिँ सक्छ। यो भयो। अब सर्ने तरिकाहरू चाहिँ कस्तो हुन्छ भने जस्तै अब अरू रुगाखोकी सरे जस्तै यो पनि खोक्दाखेरि, आँच्यु गर्दाखेरि या भनौँ मुखको छिटकाहरूबाट, सिगानबाट, र्यालहरूबाट यिनीहरूबाट चाहिँ सर्ने हुन्छ। त्यही भएर हामीले यसबाट बच्ने मुख्य कुराहरू चाहिँ यही अरूसँगको सम्पर्कहरू गर्दाखेरि चाहिँ त्यो व्यक्तिबाट अलिक दूरी कायम गर्ने। दूरी कायम किन गर्ने भन्छन् भने चाहिँ अब जस्तै कसैले खोक्दाखेरि उसको छिटकाहरू चाहिँ लगभग 1.5 देखि 2 मिटर परसम्म जाने भन्छन्। अब त्यही भएर चाहिँ हामीले दूरी कायम गर्नुपर्छ ताकि कसैले अब खोकिहाल्यो, खोक्दाखेरि मुख छोप्या छैन, आफूले मास्क लगाएको छैन भने पनि उसको छिटकाहरू म कहाँ नआइपुगोस् भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ हामीले दूरी कायम गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ हामीले यसबाट बच्नको लागि चाहिँ यो हातहरू सफा राख्नुपर्ने हुन्छ। हामीले जस्तै पहिला खोक्दाखेरि चाहिँ हात छुयो यसरी गरेर खोक्थ्यौँ, यसमा चाहिँ अब खोक्दाखेरि जस्तै अब यो हातमा आयो, यो हातको यो मुखको छिटकाहरू हातमा आयो, अब यसले हामी 10 ठाउँ छुन्छ होला, त्यो ठाउँ अरू कसैले छुन्छ होला, त्यसरी नै यो रोगहरू सर्दै जाने हुन्छ। त्यही भएर हात धुने भनेको मेन कुरा चाहिँ हामीले जस्तै अब मानिलिनु यो टेबल अहिले सफा होला, मैले हात छु गरेँ, यो टेबलमा गल्तीले छोएँ या भनौँ न जानी बुझी छोएँ केही काम परेर, अरू कसैले पछि आएर यसलाई छुनुभयो, मलाई यो कोरोना भाइरस रहेछ भने त्यो छिटकाबाट मेरो हातमा आयो, हातबाट यो टेबलमा आयो, अरू कसैले छोयो भने उसको हातमा जान्छ, हातैबाट सरिहाल्ने भन्ने चाहिँ सम्भावना अलिक कम हुन्छ। तर यो जस्तै यो टेबलमा कोरोना भाइरस छ, मैले यसरी हातले छोएँ, अब चाहिँ मैले यसले चाहिँ आफ्नो मुख, नाक, आँखाहरूतिर छोएँ भने अनि चाहिँ मलाई सर्ने सम्भावना बढी हुन्छ। यहाँ भाइरस छ, मैले हातले छुने बित्तिकै मलाई सरिहाल्छ भन्ने पनि होइन। त्यही भएर कहीँ पनि कुनै अब भनौँ न धेरै भिडभाड भएको ठाउँहरूमा या कुनै सार्वजनिक कुराहरू छुँदाखेरि त्यसपछि चाहिँ हात आँखा मुखतिर नलगिकन पहिला साबुन पानीले हात धोइहाल्ने, त्यसपछि मात्र आँखा मुखतिर लाने। हातबाटै सर्ने सम्भावना अलिक कम हुन्छ, नाक, घाँटी, मुख, आँखा यिनीहरूबाट चाहिँ सर्ने सम्भावना बढी हुन्छ।
अब मास्क किन लाउने भनेर चाहिँ कस्तो हुन्छ भने, जस्तै हामीले जुन सामान्य मास्क लाउँछौँ त्यसले कतिको रोक्छ भन्दा पनि, जस्तै हामीले त्यसले भाइरस रोक्ने भन्दा नि हामीले जुन खोक्दाखेरि जुन छिटकाहरू आउँछ त्यसलाई चाहिँ त्यो बाहिर चाहिँ निस्किन कम गर्छ। मैले अहिले मास्क लगाएको छैन, मैले खोकेँ भने भनौँ न 20वटा छिटका निस्क्यो भनौँ है त, तपाईँले मास्क लाउनु भएको छैन, तपाईँ कहाँ त्यो 20वटाबाट 15वटा तपाईँ कहाँ पुग्न सक्छ। मैले मास्क लगाएर खोकेँ भने त्यो मास्क नलाउँदाखेरि खोक्दाखेरि भनौँ 20वटा निस्किने रहेछ भने मास्क लगाएर 15वटा या 10वटा निस्केला। तपाईँले पनि 10, अहिले चाहिँ 10वटा निस्कियो, मैले मास्क लगाएको छु, मैले खोकेँ 10वटा निस्कियो, तपाईँले मास्क लाउनु भएको छ भने त्यो 10वटा तपाईँ कहाँ 5वटा सर्यो, छिटका गयो। मैले पनि मास्क लगाएको छु, तपाईँले पनि मास्क लाउनु भएको छ भने चाहिँ मैले खोक्दाखेरि 10वटा निस्कियो, तपाईँले मास्क लाउनु भएको छ भने त्यो 10वटा तपाईँ कहाँ अघि चाहिँ 5 गएको थियो, अब 1 2 पर्न सक्छ या नपर्न पनि सक्छ। त्यही भएर हामीले मास्क चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। एकजनाले प्रयोग गरेर यसको प्रभावकारिता हुँदैन, सबैले प्रयोग गर्यो भने चाहिँ यसको प्रभावकारिता हुन्छ। जस्तै अब मैले मात्र मास्क प्रयोग गरेँ, अरू कसैले प्रयोग गरेन भने चाहिँ यसको प्रभावकारिता भएन। तर बिरामीहरू जसलाई रुगाखोकीका बिरामीहरू हुनुहुन्छ या भनौँ दमका या बुढापाकाहरू या बच्चाहरू, यिनीहरूमा चाहिँ अलिकति यो सङ्क्रमणको जोखिम बढी हुन्छ। त्यही भएर उहाँहरूले चाहिँ मास्क प्रयोग सार्वजनिक स्थलमा जाँदाखेरि अनिवार्य प्रयोग गर्नुपर्ने हुन्छ। घर परिवारमा बस्दाखेरि जस्तै अब भनौँ सधैँ 5 जना सँगै बसेको, घर बाहिरबाट कोही पनि आउनु भएको छैन या घरबाट कोही बाहिर गएर फर्केर आउनु भएको छैन भने चाहिँ घरभित्रै मास्क प्रयोग गरिहाल्नुपर्छ भन्ने चाहिँ छैन। जस्तै अहिले यो मैले अब अहिले 10 थरीको मान्छेसँग भेटेँ, तपाईँहरूले पनि 10 थरीको मान्छेहरूसँग भेट्नुहुन्छ, सधैँ भेटिएको मान्छे होइन, होइन? त्यही भएर यस्तो ठाउँमा चाहिँ मास्क लाउनु पर्ने हुन्छ। घर परिवारमा सधैँ आमा बुवा दिदीबहिनी सबै सँगै हुन्छौँ, घरैमा मास्क लगाइराख्नुपर्छ भन्ने चाहिँ छैन। तर मानिलिनु घरमा कोही बिरामी हुनुहुन्छ, घरमा कसैलाई रुगाखोकी लाग्यो, अब उहाँले चाहिँ मास्क लगाउनु पर्ने हुन्छ। त्यस्तो खण्डमा चाहिँ घरभित्र मास्क लाउने, नत्र घरभित्र सबै स्वस्थ छन् भने घरभित्र मास्क लगाइराख्नु परेन, किनकि हामी सधैँ सबै सँगै हुन्छौँ, एउटालाई रहेछ भने अर्कोलाई हुने सम्भावना बढी हुन्छ। तर कसैलाई आज केही लक्षण देखियो, अब शङ्का लाग्यो भने चाहिँ उहाँले चाहिँ अब मास्क प्रयोग घरभित्र पनि मास्क प्रयोग गर्नुपर्ने हुन्छ। घरभित्र पनि अरूसँग छुट्टिनु, अलिक छुटेर एकान्तवास जुन भन्छ त्यो छुटेर बस्नुपर्ने हुनसक्छ। अब कस्तो अवस्थामा स्वास्थ्यकर्मीको सल्लाह लिने नलिने भन्ने कुरामा चाहिँ जस्तै यो भनौँ न ज्वरोहरू 100.4 डिग्री फरेनहाइटभन्दा बढी आउन थाल्यो, रुगाखोकीहरू लाग्न थाल्यो, के भन्छ त्यसपछि छातीहरू दुख्न थाल्यो, त्यस्तोहरूमा चाहिँ स्वास्थ्यकर्मीहरूको सल्लाह लिनुपर्ने हुन्छ। अब ज्वरो लाग्यो भन्दैमा चाहिँ अब कोरोना नै, खोकी लाग्यो भन्दा पनि कोरोना नै भन्ने चाहिँ हुँदैन। ज्वरोका हजारौँ कारण हुन्छ, खोकीका हजारौँ कारण हुन्छ, त्यसमध्ये एउटा कारण चाहिँ कोरोना भाइरस हो। अब पहिला पनि ज्वरो रुगाखोकी लागेकै हो, पहिला पनि सास फेर्न कहिले अप्ठ्यारो भएकै थियो, त्यति बेला चाहिँ अब कोरोना थियो थिएन भन्दा पनि अहिले चाहिँ अब कोरोनाको महामारी भएको बेला चाहिँ यो रोग हुने सम्भावना बढी भयो। अरू पनि हुन सक्छन् तर यसको सम्भावना पनि बढी हुन्छ। अब यो महामारीको जुन रूप लिएको छ यसलाई रोक्न भनेको चाहिँ अब यो रोग निर्मूल कहिले हुन्छ भन्दा पनि आफूलाई पनि नलागोस्, आफ्नो छेउको मान्छेलाई पनि नलागोस्, आफू पनि बचाऊ अरूलाई पनि बचाऊ भनेको त्यही हो। कीटाणु मारेर यो निर्मूल यति छिटै चाहिँ हुँदैन। हरेक मान्छेले यो रोग पचाउन सक्ने क्षमता वृद्धि गर्नुपर्ने हुन्छ। रोग कीटाणु आफै जस्तै अब भनौँ न यो कुनै रोग लागेको कुकुर होइन, कुकुरलाई मार्यो रोग सकियो भन्ने त्यस्तो खाले यो रोग होइन। यो चाहिँ विश्वव्यापी भरि फैलिएको छ। अब हामीले यसलाई रोक्नको लागि आफू पनि बस्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ। आफूमा यो रोगप्रति लागिहाल्यो भने पनि यो रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनु पर्ने हुन्छ। अब जस्तै मास्क प्रयोग गर्दाखेरि पनि विद्युत सर एउटा मास्क ल्याइदिनु, मास्कको डब्बै सहित लिएर आउनु, डब्बै लिएर आउनु।
टेबलमा डब्बै ल्याउनु न।
जस्तै अब जस्तै यो मास्कको डब्बा भयो होइन, अब मास्क कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले यो चाहिँ सबैभन्दा मास्क त प्रयोग गर्छौँ या ग्लोभ्स प्रयोग गर्छौँ, सेनिटाइजर प्रयोग गर्छौँ, साबुन पानीले हात धुन्छौँ, तर कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले समाजमा पुर्याउनु पर्ने अत्यन्त महत्त्वपूर्ण कुरा हो। मास्क प्रयोग गर्दाखेरि जस्तै यो भनौँ यो चाहिँ अहिले नयाँ मास्क हो, पुरै यसमा कुनै पनि सङ्क्रमणका छिटाहरू केही पनि छैनन् भनेर अनुमान गरौँ। मास्क प्रयोग गर्दाखेरि चाहिँ हामीले जस्तै पहिला सबैभन्दा पहिला साबुन पानीले हात धुनुपर्छ। साबुन पानीले कसरी हात धुने? हात मजाले यो हातको घडी औँठीहरू सबै खोलेर राख्नु पर्यो। हातमा केही पनि गरगहना घडी औँठी केही पनि हुन भएन। त्यसपछि यो सर्ट या अब जे लाछौँ हामीले त्यो चाहिँ कमसेकम भनौँ न यति बाउलासम्म चाहिँ खाली हुनु पर्यो। माथि गरेर त्यसपछि मजाले पानीमा हात भिजाउनु, साबुन छ भने साबुन होइन, के भन्छ लिक्विड ह्यान्ड वास छ भने त्यो पनि प्रयोग गरेर मजाले फिजाउने गरी आउने। त्यसपछि प्रयोग गर्दाखेरि हामीले विधिहरू चाहिँ कस्तो गर्नुपर्छ भने जस्तै यो दुइटै औँलालाई यसरी जोड्ने, मजाले दुइटै भाग मिच्ने। त्यसपछि अब यो भागले यो भागमा यसरी राखेर मजाले मिच्ने। त्यसपछि त्यस्तै यसको यो भागले यो भागमा यसरी मजाले मिच्ने। त्यसपछि यो यसरी पार्ने, दुइटैमा यसरी मजाले मिच्ने। त्यसपछि यस्तो पार्ने, मजाले मिच्ने, यो भाग हत्केलामा यसरी मिच्ने, यसरी गरेर यो भागमा मजाले मिच्ने। त्यसपछि के भन्छ यो अङ्गुठ, यो औँठालाई यसरी मजाले मिच्ने। अब यही पछि यो गर्नुपर्छ भन्ने छैन, आलो पालो गरेर सबै मिलाउनु चाहिँ पर्यो हैन, आलो पालो गरेर सबै मिलाउनु पर्यो। लास्टमा यो हत्केला यतिसम्म चाहिँ पुरै सफा गर्नु पर्यो। त्यसपछि पानीले मजाले सफा गर्नु पर्यो। अनि त्यसपछि पुछ्दाखेरि पनि अब जस्तै भनौँ न मैले पुछेको टवेल सकेसम्म अरूले युज नगर्ने, सबैले ह्यान्ड टवेल आफ्नो घरमा एउटा 5 जनासम्म भने 5वटा राखे भयो, नत्र व्यक्तिगत रुमाल प्रयोग गरे भयो। त्यो भएन भने अब सबैलाई रुमाल सम्भव छैन या टवेल सम्भव छैन भने भनौँ न जस्तै अब कोही बिरामी हुनुहुन्छ भने उहाँलाई त छुट्टै नै चाहियो, बिरामी नभएकाले चाहिँ घर परिवारभित्र एउटा प्रयोग गरे हुन्छ, तर एउटा घरको मान्छेले अर्को घर गएर चाहिँ फेरि उता स्वस्थ छन् भने पनि उताको टवेल प्रयोग चाहिँ नगर्ने।
होला डाक्टर साहब।
सरसफाइ नै यसको लागि बस्ने मुख्य उपाय हो। त्यसपछि अब हात धोइसकेपछि चाहिँ अब यो मास्क हामीले यो बिचको यो निलो भाग चाहिँ नछुने, यो निलो भाग नछुने, यो छेउको तुना छुने, तुना छुन्ने, यो पनि तुना छुन्ने, यसलाई तन्काएर पछाडि यो बिचको निलो भाग छुँदै नछुने, सकेसम्म नछुने। अब कति मास्कमा चाहिँ यहाँ एउटा अलिक कडा खाले हुन्छ, त्यो सर्जिकल मास्कहरू हुन्छ। अब अहिले हाम्रो हात सफा छ, त्यही भएर हामीले चाहिँ यो यसरी यहाँ रहेछ भने यसरी कडा गर्न पायो। यो मजाले तन्काएर यहाँ तलसम्म हो, कुनैमा यस्तोमा नि हुन्छ, निलो खालेमा नि कुनैमा हुन्छ, त्यो माथि सर्जिकल मास्कहरूमा माथि हुन्छ, त्यो मजाले गर्ने।
यस्तो होइन डाक्टर साहब? हो यो
होइन अहिले जस्तै हामीले लगाएको मास्कमा छैन, त्यस्तोमा चाहिँ यो बिचको भाग खाली भाग छ नि, यो भागमा कपास राख्न सकियो। अहिले एकपल्ट मैले हात धोएर त छोएँ होइन, अब एकपल्ट प्रयोग गरिसकेपछि चाहिँ अब चाहिँ छुन भएन है त। भित्रको भाग चाहिँ छुन पाइयो, भित्रको भाग भनेको हाम्रो आफ्नै भाग हो, हामीले खोके पनि भित्रै हुने हो। बाहिरको भाग भनेको चाहिँ अब बाहिरको मान्छेले खोक्दाखेरि पर्ला या जे हुनसक्छ त्यसबाट पर्ने हो, त्यही भएर बाहिरको भाग चाहिँ सङ्क्रमित मान्नु पर्यो, भित्रको भाग चाहिँ सफा, आफ्नो सङ्क्रमण रहेछ भने पनि आफ्नै रहेछ, अरूको चाहिँ यसमा भित्रको भागमा परेन। त्यही भएर मास्क लगाइराख्ने, मास्क तल गर्नु पर्यो, यस्तो यस्तो गर्न पाएन। अगाडिको भाग अब यो मास्क फ्यालुन्जेलसम्म छुन पाएन है त। अब मास्क जस्तै अब मानिलिउँ केही गरेर फुकाल्नु पनि पर्यो या केही भयो भने पछाडिबाट हात पछाडि लाने, पहिला साबुन पानीले मजाले हात धुने अघि भनेकै तरिकाले, त्यसपछि पछाडिको भागबाट यो तुना मात्र समातेर अगाडिको भाग आफूतिर नआउने गरी यसरी तान्ने, यसरी डस्टबिनमा हाल्ने। यो डस्टबिनमा हालेपछि सामान्य जस्तै भनौँ न अब कुनै जोखिम भएको व्यक्ति या बिरामी व्यक्तिहरूलाई हेरेर आएको छ भने चाहिँ यसलाई चाहिँ 72 घन्टा अरू फोहोरसँग नमिसाउने, छुट्टै फोहोरमा राख।
धोएर लाउनु पाइएन सर, त्यो धोएर लाउनु पाइएन।
हजुर यस्तो यो मास्क चाहिँ धोएर नलगाएको राम्रो, जस्तै कपडाको मास्कहरू हुन्छ नि होइन, अब यो मास्कहरू धोएर त्यस्तो साह्रै टिकाउ हुँदैन होइन,
लाउने होइन, अर्को पाउँछ।
जहिले तहिले किनेर त हामीसँग पैसै हुँदैन।
जस्तै होइन त्यही भएर नै मैले कपडाको मास्क लगाएको छु है त।
यो चाहिँ सिलाउँदाखेरि हुन्छ नि।
हो, यो सिलाउँदाखेरि मैले कस्तो गरेको छु भने जस्तै हामीले मैले मात्र होइन धेरैले चाहिँ यो दुई लेयरको छ होइन, भित्र एउटा यस्तै मास्क हालिदिने
स्वास्थ्य कति गाह्रो बानी नभएको।
होइन, भित्र एउटा यस्तो मास्क हालिदिने। त्यो भएपछि चाहिँ यो मास्क चाहिँ धेरै फोहोर भएन, यसलाई धोइराख्नु परेन, यसलाई चाहिँ कपडाले त मजाले धोएर सुकाउन सकियो। यति भएपछि अब कति यो प्रभावकारी हुन्छ भन्नेमा त अब ठ्याक्क यति प्रतिशत प्रभावकारी यति प्रतिशत प्रभावकारी भन्न चाहिँ अप्ठ्यारो हुन्छ। तर मास्क नलगाएको या भनौँ न एक तहको मात्र मास्क लगाएको भन्दा तीन तहको मास्क पक्कै पनि प्रभावकारी हुन्छ, त्यो हो। अब अर्को चाहिँ जस्तै अब धुन मिल्नेलाई कपडाको मास्कहरू चाहिँ धुन मिल्यो, यिनीहरू चाहिँ सकेसम्म नधुने
यो त धुन मिल्दैन, दिनभरि लाएर फाल्ने हो नि त।
होइन। अब अर्को यसमा चाहिँ अर्को फाइदा जस्तै कस्तो छ भने यो तुनाले गर्दाखेरि मैले अगाडिको भाग या भनौँ न यो भाग नजिक पुग्नै पर्दैन, मैले सिधै यो यसरी राखेको छ भने मैले सिधै यो तुना समातेर यसरी प्रयोग गर्न सक्छु।
यसरी प्रयोग गर्न सक्यौँ। मैले अगाडिको भागको नजिक पनि जानु परेन है त। त्यसपछि अर्को चाहिँ हामीले ख्याल गर्नुपर्ने भन्ने कुरा चाहिँ जस्तै अब मास्क फुकाल्दाखेरि मैले पछाडिको यो तुना खोलेँ, फुकालेँ।
यस्तो मास्कमा चाहिँ यसरी लगाएको छ भने मैले अगाडि मजाले साबुन पानीले हात धुने, पछाडिबाट मात्र समात्ने, यसलाई छुने, फेरि साबुन पानीले मजाले हात धोइहाल्ने। कुनै पनि भनौँ न अब शङ्का लागेको ठाउँमा छोयो या सङ्क्रमित व्यक्तिहरू नजिक गयो भने चाहिँ मेन भनेको हामीले साबुन पानीले हात धुने नै हो। सेनिटाइजर कति बेला प्रयोग गर्ने नगर्ने भन्ने कुरामा चाहिँ कस्तो भने जस्तै मानिलिनु अब मैले एकैपल्ट 100 जनालाई भेट्नु छु, जस्तै अस्पतालमा बसिरहेको छु, मैले 10 जनालाई 20 जनालाई 50 जनालाई भेट्नुपर्ने हुन्छ। अब त्यस्तोमा एउटा मान्छेलाई भेट्यो हात धोयो, अर्को मान्छेलाई भेट्यो हात धोयो, सक्यो भने त्यो राम्रो, होइन भने चाहिँ अब त्यति बेला चाहिँ सेनिटाइजर प्रयोग गर्ने हो खासमा चाहिँ। जस्तै मैले यो टेबल छोएँ, मैले सेनिटाइजर प्रयोग गरिहाल्नुपर्छ भन्ने छैन। मैले यो टेबल छोएँ, भित्ता छोएँ, कहाँ छोएँ, त्यसपछि यदि मैले आफ्नो आँखामा नलगिकन मुखमा नलगिकन साबुन पानीले हात धोयो भने पनि पुग्छ। मैले टेबल छुने बित्तिकै सेनिटाइजरले या बाथरुम जाने बित्तिकै सेनिटाइजरले या सार्वजनिक स्थलमा कुनै अब भनौँ न सिँढीहरू या ढोकाहरू छुने बित्तिकै सेनिटाइजर प्रयोग गरिहाल्नुपर्छ भन्ने छैन। बरु त्यसको केही छिनपछि चाहिँ एक ठाउँ बसेपछि चाहिँ साबुन पानीले हात धोएको चाहिँ अझै राम्रो। सेनिटाइजरको प्रयोग भनेको त्यही अघि भने जस्तै भनौँ न अब जस्तै कार्यालयहरूमा बसेको मान्छेले 10 थरीको मान्छेसँग भेट्नुपर्ने, हात मिलाउनु पर्ने हुनसक्छ, कागजहरू छुनुपर्ने हुनसक्छ, पैसाहरू छुनुपर्ने हुनसक्छ, त्यस्तोमा चाहिँ सेनिटाइजर प्रयोग गरे भयो, होइन भने चाहिँ सेनिटाइजर प्रयोग गरिराख्नु परेन। सेनिटाइजर पनि एक किसिमको केमिकल हो, केमिकल प्रयोग कहिले पनि त्यस्तो राम्रो चाहिँ मानिँदैन। अति जोखिमपूर्ण अवस्थाहरूमा चाहिँ प्रयोग गर्नुपर्छ, तर सामान्य जोखिममा चाहिँ सेनिटाइजर प्रयोग गरिहाल्नु पर्ने पनि हुँदैन। साबुन पानीले हात धुनु नै उत्तम मानिन्छ।
यो अल्कोहल पनि प्रयोग गर्नुपर्छ भनेर रेडियोमा भन्छन् सर, त्यो रक्सीले धुँदा पनि जान्छ होला त्यो कोरोना?
यस्तो हो, रक्सी कति कति कडा खाले रक्सी भन्ने हुन्छ क्या। जस्तै सेनिटाइजरमा यो कमसेकम 70% हुन्छ, जस्तै भनौँ न 100 ml कोमा 70 चाहिँ रक्सी नै, 30 ml चाहिँ अरू के अब सुगन्धको लागि या भनौँ न त्यो जुन एक पानी दुई पानी तिन पानी जुन भन्छ नि, जस्तै अब कति कति कडा छ, कमसेकम 70% भन्दा बढी कडा भएकाहरू चाहिँ चाहिने हुन्छ सेनिटाइजरहरूको लागि चाहिँ। त्यसले मात्रै जस्तै अब यो घरमा बनाएको रक्सी या सामान्य यो भनौँ के भन्छ बियरहरूका यिनीहरूमा 7%, 8%, 10%, 15% कति हुन्छ, त्यसलाई चाहिँ सेनिटाइजरको रूपमा प्रयोग गर्न सकिएन।
सकिएन।
एक्सक्युज मी सर, कोरोना भाइरस र पेन्डेमिक भाइरस भनेको एउटै हो?
हजुर, अब यस्तो कोरोना र पेन्डेमिक भनेको चाहिँ पेन्डेमिक भनेको चाहिँ एउटा कोरोना भनेको चाहिँ भाइरसको नाम हो है त। कोरोना भाइरस भनेको एउटा भाइरसको परिवार हो, ठुलो भाइरसको परिवार हो। त्यसमा विभिन्न प्रकारका हुन्छन्। पहिला सार्सको नाम सुन्नुभएको थियो होला, हङकङ चाइनातिर सार्स भाइरस, त्यो पनि यो कोरोना भाइरसकै प्रकार हो। अहिलेको एनकग, एन भनेको नोभेल, नोभेल भनेको नयाँ प्रजातिको नोभेल कोरोना भाइरस नाम दिएको हो यसलाई चाहिँ। त्यो पनि कोरोना भाइरस ठुलो परिवारकै एउटा सदस्य हो, अलिकता दाजुभाइसँग भिन्न हो, तर अहिले त्यही परिवारको सदस्य हो। अब यो चाहिँ पहिला पनि सार्सको पनि महामारी फैलिएको थियो, तर त्यो चाहिँ अब हङकङ चाइना उता उतातिर मात्रै फैलियो, यतातिर आएन, त्यही भएर हामीलाई धेरै थाहा भएन।
त्यो इबोला सिबोला के भन्ने पनि थियो नि सर, के हो त्यो चाहिँ?
त्यो चाहिँ फरक खाले, यो कोरोना भाइरस खाले होइन, फरक खाले हो।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।